Good morning, welcome to my YouTube channel बुहारी ग्रुप। साथीहरू, तपाईँ सबैजनालाई स्वागत छ। आज चाहिँ म बिहानै उठेको छु, साथीहरू, बिहान हेरेको 7 बजे, 7 बजे। अनि अहिले चाहिँ हामी विराटनगरतिर जाँदैछौँ साथीहरू। के को लागि तपाईँहरू चाहिँ फुल भिडियो हेर्नु होला। लुगा पनि किन्यो नानीको लागि, भोटो अनि लुगा। ल साथीहरू, हामी चाहिँ यहाँनिर नानीलाई लुगा हेर्दैछौँ है। ल, हामी चाहिँ खाजा खान मात्रै जानेछौँ भनेर यहाँ खाजा खाँदैछौँ बिहानै, मोमोहरू बिहान त होइन। अनि हामी विराटनगरतिर। ल, आइसक्यौँ हामी। हामीले खुसीको कुरा चाहिँ पाइसक्यौँ गाइजहरू। तपाईँहरूलाई बिस्तारै देखाउने छु, भिडियो हेर्दै गर्नु होला कसको के भनेर। अब यहाँ पार्किङमा राख्नेछौँ गाडी। Hospital, teaching hospital. फुपू भयो। जोडदाम खानुपर्ने हो। खसी ससी लड्डु सड्डु। ढिलो आयो त, कडा आयो त भाइ। यहाँ दाँत त आमामा देखाएर। अघि चाहिँ क्या हो, फोन अफ गरेर सुत्ने अनि बाउ भइसकेपछि। आमा छोरालाई, छोरै त्यहाँ छोरालाई। ल यहाँ नानी चाहिँ भोकले रुको रुको, आमा चाहिँ यहाँ प्लान्टबाट सुते सुते उठाउँदा नै उठ्दैन, आनन्द भएर। छोरा चाहिँ यहाँनिर दुध खानु खोजेर नि उठाउ न। ओ बहिनी, के खालको नि एकदम सेन्टी फ्ल्याट भएर त छोरा पाएर आनन्दले सुतिरहेको छ। नानीलाई चाहिँ भोक लागेर कस्तो भइरहेछ भने आमा रुँदैछ, आमा चाहिँ बोलाउँदा पनि उठ्दैन। बहिनी, बुहारी ल हेर।
सरस्वती छिटो उठ है सरस्वती।
वार्डमा सारिएको अवस्था, आमा छोरा सुती सुतै, काकी आमा बिस्कुट खाँदै, फुपू त्यहाँ मकाउँदै। के गर्नु, दबाई दिउँ न अघिको। आमा छोरालाई छोडेर हामी चाहिँ जाँदैछौँ अब खाना खानु तलतिर। हाम्रो यहाँ खाना पनि आयो, चिकन फ्राई राइस। अरू त मिठो छैन, अब के गर्ने, यही खानु पऱ्यो हस्पिटलको खाना। हामी चाहिँ खाना खाएर सुत्केरीलाई पनि बोकेर जाँदैछौँ। अहिले रातिको समय यस्तो छ, कति 8:30 भएछ।
त्यो सुतेको चाहिँ कसरी किन लाउनु भएको? ठिक छ। त्यो उयो गर्नु डिलेट कस्तो घिनलाग्दो, पिम्पलै पिम्पल देखेर कस्तो देखेको छ। के भएको?
ल साथीहरू, डिस्चार्ज पनि बिहान दिएको, अहिलेसम्म बेलुकाको 5 बजिसक्यो, अहिलेसम्म कागजपत्रहरू मिल्दैन। अनि हामी चाहिँ यहाँ वेटिङमा बसिरहेको छौँ। बिहानदेखि केही नखाइ बसिरहेको, यति बेलासम्म मिल्दैन, के भएको गाइजहरू। ओ पनि घरमा बल्ल आइपुग्यौँ। अहिले चाहिँ 6 बजिसक्यो। आज एकदमै ढिलो भयो कागजपत्र मिलाउँदा ओर्दा। नयाँ मान्छेलाई पनि घरमा ल्याइ पुऱ्याइयो। ल घर आइपुग्यो अब, कालेको घर आइपुग्यो। सानो परेन त ल्याउनुको लागि त। आमामामा। हिरो भएछ यही घरमा आएर नुहाएर हिरो भएछ नि। लो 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 लो, हिरो भएछ। ल बाई बाई कालो, बाई बाई। ल साथीहरू, अहिले चाहिँ मौसम यस्तो पानी परिरहेको छ। अनि आज चाहिँ 5 दिन भयो पुन्टे जन्मेको पनि। अनि आज चाहिँ न्वारन छ। सो हामी जाँदैछौँ। साथीहरू पनि तयारी भएर आइसकेको छ। दुईजना हिरोइनहरू हेर्नु होला। ए, एउटा मिसलाई पर्खिँदा पर्खिँदा पानी पऱ्यो। मिसको चाहिँ स्कुलबाट आउनु ढिलो हुन्छ भनेर हामी चाहिँ बेलुका जाने भनेको। अनि हेर्नु न, यस्तो पानी परिरहेको छ। अब कसरी जाने हो साथीहरू, स्कुटीमा जाँदा सुरुमा भिजिन्छ। ल साथीहरू, हाम्रो तालतलाएको बाटोको चाहिँ हालखबर यस्तो खालको रहेछ। अहिले हामी चाहिँ बोका 3 नम्बर जाँदै गरेको बुहारीको माइत घरमा। ऊ सोनी बेबी र कोसेला भाभी चाहिँ बिजोग भएर अनि म चाहिँ गाडीमा यस्तो बिजोग भएर कसरी काट्नु होला साथीहरू। जाँदैछौँ हामी न्वारन खानु, न्वारन खानु। गाह्रो छ साथीहरू, गाह्रो छ। ल हामी चाहिँ कोसेली किन्दैछौँ है साथीहरू। यहाँ दुईटी हाम्रो मिस कोसिला गुरुङ, सोना गुरुङले कोसेली किन्दैछ। हामी चाहिँ आइपुग्यौँ यहाँ अहिले बाउका जोडा। पानी परेको मौसम साथीहरू। अब बुहारीको माइत चाहिँ आइपुग्नै आँट्यो, जाँदैछौँ। ल, बुहारीको माइत घर त आइपुगेको साथीहरू, हामी अलमल्ल परिरहेको छौँ है, अलमल्ल परिरहेको छौँ। कोसेली बोकेर कोही देखो, देखाउ न कोसेली, कोसेली देखेर होइन। अनि सजिलो छ ए, भाँडा माझ्नु सजिलो छ अरे। फुपू बनिनु। Good, good. कसले? कसलाई? मलाई कसलाई सोधेको? नमस्ते फुपू। ठिक छ, यहाँ फुपू हुनु त्यति सजिलो छ? ए, नमस्ते दाजु। दाजु नमस्ते। ठिक छ, ठिक छ। नमस्ते फ्याफुल्ला सबैलाई। भर्खर दिदी। नमस्ते, नमस्ते। ल, पुन्टेलाई हामीले यहाँ सुत्केरीलाई भेटघाट पनि भइसक्यो साथीहरू। गर्नुपर्छ त नि। नि? कति कमाइ हौ? एम्मेमे, कमाइ छ हौ गाइसले त। काकी आमा चाहिँ मक्ख परेर त्यहाँ मुख छोपेर नबस है।
जिउ चाहिँ खानुपर्छ नि हामी पनि सर।
ल, हाम्रो अब यहाँ सुरु भयो साथीहरू।
ओ, एक सर्ट त्यहाँनिर जिउ नै लगाइदेऊ त है।
फलफुलको साथमा।
जिउको कलर त आउँछ नि, जिउ लगाउनु।
जिउ खाऊ, एक्सट्रिम जिउसँग अब हाम्रो जाँदैछ साथीहरू।
यस्तो कपमा दामी हुन्छ क्या। तल ल्याएको छ क्या?
ल, यो चाहिँ गिरिराजको ढिङ्कुली है। खोइ कता गयो ढिङ्कुली? गिरिराजको ढिङ्कुली।
आमा, आउनु यता अगाडि।
गिरिराजको ढिङ्कुली हामी खाँदैछौँ। ढिङ्कुली, गिरिराजको ढिङ्कुली पोलेर बुहारीले ल्याइरहेछ अनि हामी चाहिँ यहाँनिर खाँदैछौँ साथीहरू।
यो हौ चाकहरू क्या, बिहानको हो। बिहानको पोलेको त। काटा न।
गिरिराजको ढिङ्कुली, गिरिराजको ढिङ्कुली खान आउनु होला साथीहरू, आउनु होला। आऊ है।
बहिनी चम्ची।
वाचेप्पा, यो भनेको चाहिँ तिते होइन? लोकल कुखुराको तिते है गाइस, लोकल कुखुराको तिते हामी खाँदैछौँ। हाम्रो भाउजूले बनाउनु भएको। हामी खानुको लागि अहिले रेडी छौँ होइन? कस्तो मिठो हुँदो रहेछ लोकल कुखुराको तिते, लोकल कुखुराको तिते। ल साथी, आजको हाम्रो न्वारानको कार्यक्रम गर्दा पनि यहाँ त सुनसान अन्धकार भयो, कसरी घर जानु अब? हँ? कति खायो?
धेर खाएर मेरो चेन बटन सबै खोलेको छ।
ला, बटन खोल्यो अरे। अब हामी चाहिँ यहाँबाट लाग्न आँटेको साथीहरू, सबैजना गइसक्यो। हाम्रो चाहिँ गफ धेरै भयो, धेरै गफ भेट भएपछि गफ चाहिँ कहाँ आउँछ नि है? कति पाहुना सबै गएर हामीलाई कति भेटेपछि छुट्नै गाह्रो हुन्छ हौ साथीहरू नि, भेट भएपछि सुत्नै गाह्रो हुन्छ। अब हामी जानेछौँ। कति छिटो सुत्नु भएको? ल, bye bye guys, thank you very much. धन्यवाद हाम्रो गोले परिवारलाई, हामीलाई राम्रोसँग न्वारान अब सुत्केरीहरूलाई पनि भनिदियो, हामीभित्र पसिना आमाहरूलाई पनि है।
अब सुतिसक्यो बिचरा सुत्केरी।
यहाँ न हाम्रो रेडी भएको न यहाँ गाई भएको न यहाँ।
छिटो नखा।
ओ, हेलो भाबीजान, यता हेर न हौ।
के अँधेरो भयो?
फर्सी त हुन्छ त।
फर्सीमा पनि दागै।
ल, हामी चाहिँ जान आँटेको छौँ अहिले चाहिँ धेरै भइसक्यो रातको, सब सुनसान हामी मात्रै घर जान साथीहरू।
दाग नभएको त के हुन्छ? चन्द्रमामा पनि दाग छ। हामी चन्द्रमा हो।
ल, हामी चाहिँ घर अगाडि आइपुग्यौँ है साथीहरू, तिनजना नि आइपुग्यौँ। अनि अँधेरोमा झनै हामीलाई कुकुरले के गर्यो भन त, वाम गर्यो नि।
उही आज कुकुरले झन्डै टोकेर मार्यो नि।
होइन, नबोलिकन
आज जस्तो कहिल्यै भएको थिएन।
नि।
आज जस्तो त दुईटा कुकुरले आज हामीलाई टोकेर झन्डै खतम।
पुरा नबोलिकन आएर गाडी कुदाइरहेको छौँ अनि चुइँ चुप लगाएर पो आएर खुट्टामा पनि आउँछ हौ।
यस्तो भयो मेरो खुट्टा त। अनि भुक्ने
के हो, हामीले मासु खान आयो, मासु खाएर आयो भनेर तिनीहरूलाई गन्ध आयो।
कि भूतहरू टाँसेको थियो होला हौ हाम्रो जिउमा।
मासु खान आएको कुकुरलाई।
थियो होला हाम्रो जिउमा कि हामीले भूतलाई चाहिँ
तर हामी डराउँदैनौँ नि, हामीलाई भूतले केही गर्न सक्दैन गाइसहरू। ल, मिसलाई bye bye miss, bye bye. ल, हामी चाहिँ अब लाग्यौँ। अहिले चाहिँ ठ्याक्कै 11 बज्यो रातिको साथीहरू।
जामा लगाउने आज हामी।
के जहिले तिनजना झन् चारजना यहाँ चढ अट्छ त अनि। ल साथीहरू, आज चाहिँ फेरि हाम्रो घरमा चाउमिन पार्टी, चाउमिनको लागि यहाँ रेडी छ। हिजो न्वारान खाएर पार्टी, आज चाउमिन पार्टी, यस्तै छ जिन्दगी। ल, यहाँ लगाएँ चाउमिन चाहिँ अब म बनाउँदैछु साथीहरू। ल, यो चाहिँ अब पाक्दैछ, पाक्न पाक्न आँट्यो साथीहरू। यहाँ अचारको लागि टमाटर।
मेरो पनि।
हँ? मेरो पनि अरे। चाउमिन स्पेसल, चाउमिनमा चाहिने सामानहरू रेडी हुँदैछ साथीहरू। बाबाजी चाउमिन खाने वेटिङमा, बुहारीहरूले कतिखेर बनाएर दिन्छ भनेर नि बाबा हो। अलिक हाँस्नु न हौ, त्यो अनुहार के भ्यागुताको जस्तो बनाउनु भएको हो। चाउमिन खाने दिन त उज्यालो अनुहार बनाउनु न, कस्तो स्पेसल मिठो बनाएर दिन्छु म त। ओके फादरजी, ओके भन्नु न बाबा, ओके भन्नु न। ओके साह्रै लेख्नुभएको। उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्छ अनि पुरा हिसाब किताबहरू होमवर्क गर्दै हुन्छ। हो बाबा, एक्जाम दिनु आँट्नु भएको, एक्जाम के अरे कलेजको। बाबा, बाबाले चाहिँ एक्जाम दिन आँट्नु भएको छ कि कलेजको नि। के के लेख्नुभएको त्यो देखाउनु त यहाँ। भरे के आफूले नबुझ्नु लेख्नुहुन्छ, भरे के लेख्नुभएको, आफूले नबुझ्नु लेख्नुहुन्छ। ल, हाम्रो चाउमिन चाहिँ पकाउन सुरु भइसकेको छ साथीहरू। हाम्रोमा चाहिँ यो चाहिँ भेजको हो, किनभने धेरै थरीको बस्छ, कोही भेज, कोही सुँगुर, कोही कुखुरा खालको छौँ हामी चाहिँ धेरै खालको। त्यही भएर भेजको लागि त यहाँनिर मासु पनि काटेको छ बाबाको लागि चाहिँ, अनि हाम्रो लागि चाहिँ अर्कै छ सुँगुरको। ल, भेज चाहिँ रेडी हुँदैछ, रेडी भइसक्यो लगभग। अब भेजको लागि मासु यसरी चाहिँ यस्तो हो। कस्तो भयो?
नुडलै नुडल मात्रै दिन्छ नि।
हो, बुहारीले मिठो बनाएर दियो बाबा। कान्छी बुहारीले पिनेको अचार, जेठी बुहारीले पकाएको चाउमिन कस्तो भयो? मिठो?
सोयाबिन चाहिँ मिठो भयो क्या।
चेक गर्नु नि यस्तो। त्यही त आउँदैन नि। हाम्रो चाउमिन रेडी। हजुर। ल, अहिलेको हालचाल हाम्रो गाउँमा यस्तो पानी परिरहेको छ साथीहरू। तपाईँहरूकोतिर कस्तो परिरहेको भने लडे यहाँ। तपाईँहरूकोतिर कस्तो परिरहेको छ भनिदिनु होला, हाँ। ल साथीहरू, यस्तो पानीको मौसम झरीले गर्दाखेरि कहीँ जानु पनि पाएको छैन, केही गर्नु पनि पाएको छैन, भिडियोहरू बनाउनु पाएको छैन। सो अहिलेको यो मेरो भिडियो पनि यहीँ अन्त गर्न चाहन्छु। फेरि नेक्स्ट टाइम अर्को भिडियो लिएर अवश्य आउनेछु साथीहरू।
क्युआर गरेर पैसा निकाल्नु होला।
बाई बाई। ल, बाई बाई गर।
Bye bye.